सब छ सर, छन् त, तर ल्याएको छैन सर, मोबाइलमा छ सबै।
हेर्नु त गर्नु
हजुर हजुर, यो हजुर।
अन गर्नु भएको।
हेलो, म यहाँ ट्राफिकमा यहाँ चेकिङ रहेछ। यहाँ फुटबल भनेपछि त अर्कै हो कि फेरि, नसामा फुटबल छ भने जस्तै हो कि यहाँ पुरा झगडा नै हुन्छ, खतरा नै हुन्छ। अब झगडा हुनको रिजन नै त्यो फुटबलप्रतिको क्रेजले गर्दा हुने हो है सबै। अनि जस झगडा नै भइरहेको हुन्छ, फुटबल भयो कि झगडा त हुन्छ हुन्छ। आकाशे लेकमा त पुरा हिउँ परिसकेको छ कि हामीले थाहै पाएन कि, तर आकाशे लेकमा अति नै गाह्रो भयो हामीलाई चाहिँ जान, अति गाह्रो भयो, एकदमै गाह्रो भयो आकाशे लेकमा। जस झगडा भएन जुम्लामा कुनै पनि फुटबल सफल नै हुँदैन लगाइ चाहिँ। Okay, what is up guys and welcome back to my YouTube channel, it's me Prem Tashi. त्यही गाइज चाहिँ आज चाहिँ फुटबल हेर्न गइरहेछौँ। मसँग चाहिँ हाम्रो टासी छिरिङ हो, त्यो नाम टासिङ हो, साँच्ची टासिङ हो, राम्रो भन्न।
नाम थाहा छैन। टासी हो।
त्यही गाइज चाहिँ यहाँ दुईवटा दुईवटा बाइक छ, कुन बाइक लैजाने भन्ने कुरा भइरहेछ। मैले त सोचेको दुइटै बाइक लैजाऊँ भनेको, अब खै अहिले आयो, तैँले अहिले भर्खर आएर मेरो त्यो भएर के मुड खै त्यो भयो कि, मैले दुइटै बाइक लिउँला सोचेको थिएँ।
नलाग्नु
अनि यहाँ आएर फेरि मेरो मुड पनि चेन्ज भयो, मलाई बाइक यहीँ छोडिदिउँ जस्तो लागिरहेछ, यसकै बाइकमा जाऊँ जस्तो लागिरहेछ।
अरूलाई चढाइ ल्याउने काम मात्रै हुन्छ ल।
ल्याम्ला के हुँदैन, म उता तेल हाल्नै पर्छ मैले त।
त्यसले लगाउनु छैन मेरो त्यसले
मेरो लाग्ने पछि फेरि तेरो काम पऱ्यो मेरो काम पऱ्यो के गर्छस्?
छिट्टो छिट्टै काम पर्छ त्यो त्यस्तै त्यो गर्छु म अटो चढी आउँछु।
अनि कहिले तँ छिटो आउनु पऱ्यो, म त्यहाँ बस्नु मन लाग्यो, मलाई बस्नु मन लाग्यो, तँ छिटो आउनु पऱ्यो नि, त्यस्तो गाह्रो हुँदैन।
त्यो राखौँ।
त्यो गाई चाहिँ अब खै मेरो लाने ल ठिक, त्यो राख, त्यो राख ल। त्यसो मेरो बाइक लानुपर्ने भयो गाई चाहिँ। त्यो गाई चाहिँ भर्खरै हामी आकाशे लेकबाट फर्केछ। अनि कति धेरै के खोल्दैन खोल्दैन त्यहाँ राख्नु। आकाश लेकबाट फर्केछ। अस्ति बडीमालीको भ्लगहरू पनि हल्का हल्का गरेर हालिरहेको छौँ। अनि अस्ति रारा गएको थिएँ, शङ्कर झरना गएको थिएँ, भ्लगहरू टनाटन छ कि हाल्नुपर्ने। अनि त्यही गाई अब सुरुमा यो आजको भ्लग चाहिँ म हाल्छु ल, अरू भ्लगहरूभन्दा पहिला चाहिँ, किनकि यो फुटबलको भ्लगहरू, यो फुटबल गेम भइरहेको छ दसैँको। अनि अस्तिदेखि गेम सुरु भइरहेको थियो तर खासै हेर्न जान पाइरहेको थिएन। अनि आज चाहिँ हेरौँ अब के कसो छ आजको गेम चाहिँ। यता हेरेर अर्कै हिरो यहाँ साइडमा बसेर कुरुकुरु हेरिरहेछ। के छ?
सब ठिक छ।
सब ठिक छ? यो चाहिँ भर्खर देख्नुभयो होला तपाईँले मेरो फ्रेममा चाहिँ, यो भाइ चाहिँ यहाँ हाम्रो यो होटलमा सब बस्छ क्या। एकचोटि जोक हान्दैन,
आउँदैन यार।
कस्तो सोझो भन्छ अब यिनीहरू क्यामेरातिर सायद सब यस्तो सोझो हुन्छ गाई चाहिँ, कुरै छोडिदियो। त्यही गाई अब अरू बाँकी कुरा सिधै गोप्रोमा गर्नुपर्ने हुन्छ। 1 2 3 गो। हामी चाहिँ यता बजारबाट नगएर यहाँ कालीखोली चोकबाट गइरहेछौँ सिधा सिधा। ओहो कता देखेँ देखेँ जस्तो लाग्यो के हो मैले त। त्यो गाई चाहिँ अहिलेसम्म खासै गेम हेर्न गइएन, अनि खासै त्यस्तो खै फुर्सद पनि भएन है भनौँ न, यताउता खासै त्यस्तो जान पाइएन भनौँ न। अनि आज चाहिँ हिजो केटाहरूको छ क्या, हाम्रो भाइहरूको छ अनि साथीहरूको छ, एक ठाउँबाट साथी खेलिरहेछ, अर्को ठाउँबाट भाइहरू खेलिरहेछ, अनि जस ओपोनेन्टमा खेलिरहेछ त्यो गेम चाहिँ हेरौँ भनेर जस हाम्रो यहाँ टासी छिरिङ बोरोलाई पनि बोरौ, टासिङ हाम्रो टासिङ बोरोले पनि आज जाउँ भने होइन, ठ्याक्कै मिलेछ क्या कुरा। म पनि जान्छु भनेर सोचिरहेको थिएँ, उसले पनि फोन गरेर जाउँ भनेको ठ्याक्कै। जे होस् अब त यहाँ हाइवे हुँदै जानुपर्ने छ आज फुटबल हेर्ने ठाउँ चाहिँ। गेम चाहिँ तल हाम्रो कता रे कुन ठाउँ रे गेम भएको चाहिँ ठ्याक्कै ठाउँको नाम चाहिँ ए हाकु हो, ठ्याक्कै हाकुमा भइरहेछ। हाकु यो खोलापारीतिर ग्राउन्ड छ क्या, जस ठाउँ चाहिँ थाहा छ सबै मलाई, ठ्याक्कै नाम चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ थाहा भएन। अब यहाँ गएर पेट्रोल हाल्नुपर्ने हुन्छ गाई चाहिँ, यहाँ हाम्रो पेट्रोल पम्पमा गएर, पेट्रोल पम्पमा यसो झुक्किएर मात्रै कहिलेकाहीँ आइन्छ है पेट्रोल हाल्नलाई, खासै खासै पेट्रोल हाल्न आइन्न होइन पेट्रोल पम्प, किनभने पेट्रोल पम्प अलिक टाढा छ क्या हामीहरूको गाउँभन्दा भनौँ न, हाम्रो घरभन्दा हल्का टाढा छ, त्यही भएर। अनि यता हो, त्यतै आउनुपर्छ कि यता हुन्छ? के छ बल हेर्नु जानु लाग्यो नजाने? अहिले जानु लाग्यो? ल ल ल, उता आउनुपर्छ कि यहीँ हुन्छ? तेल पनि सकिएर 1 लिटर हाल्नु त, धेरै नहाल्नु, धेरै हालेपछि पोखिन्छ भने। त्यस्तै हो यहाँ। अनि कहाँ बाटो बाटोमा तेल पाउँछ नि, कहाँ यहाँ आउन पनि अल्छी लाग्ने क्या फेरि। गाह्रो छ गाह्रो। यहाँ 1 लिटरमा हालिदिनु, 200 हालिदिनु, ठिकै हो रे, 200 हालिदिनु। यहाँ हुन्छ, पैसामा आउँछ नि त है, ठिक छ ल। यस्तै पेट्रोल पम्प 3-4वटा जुम्लामा हुनुपर्ने, बजारतिर पनि हुनुपर्ने कि, यहाँ आउँदा मान्छे त अल्छी लाग्दैन नि।
तर यो पेट्रोल पम्प त एउटा ठिकै हो जुम्लामा।
अँ अब त्यो खै त्यो यस्तो पेट्रोल पम्प भएपछि त बाहिर राख्न पनि नदिनु पर्ने है खास त, त्यो इलिगल हो हुनु त, इलिगल हो, पेट्रोल पम्प भएको ठाउँमा बाहिर राख्न त मिल्दैन। अब त्यस्तै हो, के गरौँ।
के छ हजुर?
सब छ सर, छनु त, तर ल्याएको छैन सर, मोबाइलमा छ सबै।
हेर्नु त गर्नुभएको छैन,
हजुर हजुर यो हजुर
अन गर्नुभएको
हेलो,
कहाँबाट
म यहाँ ट्राफिकमा यहाँ चेकिङ रहेछ, यहाँ मोबाइलबाट देखाउनु लाग्छ क्या। गेम सुरु भयो
सुरु भयो होला।
सर? यसमा छ सर, मोबाइलमा छ सर।
नाम के हो?
पेमा टासी यहाँ भेट्यो अस्ति, यहाँ आएर त अस्ति बाइक हराएर यहाँ आइरहेको हुन्थ्यो, त्यो बाइक अहिलेसम्म भेटेको छैन त।
यो बाइक होइन है,
घरको
हराएको 220 मेरो साथीको बाइक, अस्ति यहाँ दुई तिनचोटि आइसक्यो सुरुमै, अहिलेसम्म भेटेको छैन।
ए गेम हेर्नु जानु।
गेम हेरेर आउँछ भनेको।
हाम्रो अर्को पनि थियो नि छिरिङ,
छिरिङ भाइ कालीखोली बस्ने होला, ऊ त्यही होला।
छिरिङ भाइ अलिकति माथि हो छिरिङ।
अँ त्यही, अँ छिरिङ भाइ हो।
तपाईँ पनि आउनु भएको थिएन है अस्ति?
आएको थिएँ, म पनि आएको थिएँ त्यही बाइकको लागि।
के हेर्न त्यो बाइक, त्यो सबै आफ्नै हो।
त्यो भएन है,
अँ भेट्दै भेट्दैन खै किन।
अन छैन, अन छैन।
इन्जिन त गर्नु भएको
अँ
अन छ।
अन छ क्यामेरा अन छ, के भएर यस्तै बाटो रेकर्ड गर्दै जाने। ल हुन्छ सर है, thank you. सरहरू खै बिचरा कि नराम्रो काम गर्नु भएको छैन सरहरूले नि, किन यार, किन डराउनु भयो खै? डराउनु त के डराउनु, हल्का अप्ठ्यारो मान्नु भयो होला क्यामेरा अन छ भनेर, ठिकै छ केही छैन। अनि अस्ति लाइसेन्स, मेरो लाइसेन्स बिलबुक सबै यहाँ मोबाइलमै छ कि छन् चाहिँ, तर उहाँ अस्ति चिनेको भएर खासै देखाउनु परेन, देखाउनु चाहिँ। अनि अहिले हेलमेटमा चाहिँ खासै हल्का चिन्न गाह्रो भयो रहेछ। अनि अस्ति साथीको बाइक हराएको थियो कि, त्यही भएर हामी यताउता जस यहाँ ट्राफिकमा आइरहेको थियौँ दुई तिनचोटि, त्यस्तो गर्दा गर्दा हल्का चिनजान भएको थियो भनौँ। चिनजान मिन्स त्यस्तो खतरा चिनजान त होइन, जस हल्का हुन्छ नि त, चिनिन्छ नि त, अँ त्यस्तै हो। त्यही भएर खासै देखाउनु परेन, it's okay भन्ने कि अब मैले चाहिँ। तर देखाउनु पऱ्यो भने यहाँ छ है मोबाइलमा चाहिँ। मैले अस्ति त्यस्तै गाह्रो पर्छ भनेर मैले सबै फोटो खिचेर राखेको छ ढाङ चाहिँ। अनि गाइज चाहिँ त्यस्तो भइरहेछ मेरो चाहिँ आजकल अति त्यो चलिरहेछ कि भनौँ न, मैले कति ट्रेकहरू कति टुरहरू भइसकेछ, कति धेरै भ्लगहरू आउन बाँकी छ कि। जस्तै त्यो मेरो त्यो बडीमालिकाको भ्लगहरू अस्ति पहिला नै हाल्नुपर्ने, अनि अस्ति बिचमा जेनजी आन्दोलन समथिङ यताउता के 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 भयो, अनि त्यो मान्छेहरू अलि यताउता जस बिजी, अति नै बिजी भयो भनौँ न म पनि। त्यो जेनजी आन्दोलन फेरि मेरो अरू कुनै काम पनि भइरहेको थियो, त्यसले गर्दा खासै टाइममा हाल्न पाएन कि भ्लगहरू चाहिँ। अनि त्यसपछि चाहिँ म धेरै ठाउँमा गएँ, सायद तपाईँले मेरो इन्स्टामा टिकटकमा फलो गर्नु छ भने, तपाईँ गर्नुभएको छ भने तपाईँले थाहा पाइसक्नुभयो होला है म कता कता गएको थिएँ, अरू कता कता गएको थिएँ भनेर।
4 बजीबाट गरेँ।
अनि त्यो गाई चाहिँ बडीमालिका पछि म एकछिन हाम्रो शङ्कर झरना गएको थिएँ, अनि त्यसपछि रारा गएको थिएँ, अहिले हिजो भर्खरै स्काईले गएर फर्केको थिएँ। अनि त्यो भ्लगहरू चाहिँ बिस्तारै बिस्तारै आउँछ। अब बिस्तारै भन्दा पनि म सकभर जति सक्दो छिटो हाल्ने ट्राई गर्छु यार होइन। अनि बडीमालिकाको चाहिँ लगभग आज र भोलिभित्र लगभग सकिन्छ होला, फर्स्ट र सेकेन्ड पार्ट चाहिँ हालिसकेको छ, अब लास्ट पार्टहरू अलि बाँकी छ कि, एक दुई पार्ट जस रेडी नै छ भनौँ न। अब त्यो एक दुई दिनमा हालिहाल्छौँ के अरे। अनि त्यसपछि लगतै भ्लगहरू कन्टिन्यू हुन्छ कि तपाईँहरूले कतिले यहाँ खासै मेरो म्याक्सिमम् मान्छेहरूले चाहिँ खासै टिकटकमा हेरेर आउँछ, युट्युबमा खासै त्यति आउँदैन। पहिला युट्युबमा धेरै मान्छेहरू हुन्थ्यो, अहिले खासै युट्युबमा मैले भिडियोहरू अलिक कम कम भइरहेछ नि त, अलि लेट भइरहेछ क्या युट्युबमा ढिलो भिडियो हाल्नलाई हल्का ढिलो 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 भइरहेछ क्या। त्यही भएर चाहिँ अनि खासै युट्युबमा त्यति भ्युजहरू आइरहेको छैन क्या। अनि यदि तपाईँले खासै यो भिडियो चाहिँ सायद मैले टिकटकमा हाल्छु होला है, इफ टिकटकमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ एकचोटि युट्युबमा गएर हेरिदिनु होला मेरो पुरानो भ्लगहरू चाहिँ भनौँ न, पुरानो भन्दा त्यस्तो पुरानो पनि छैन, यो चाहिँ बडीमालिकाको यताउता जे होस् स्टे ट्युन गाइज है, स्टे ट्युन युट्युबमा चाहिँ। अनि टिकटकमा चाहिँ हल्का फुल्का चाहिँ हालिरहेको छ मैले। अनि त्यही गाइज अब यस्तै छ कुराकानी। अनि आजको भिडियो चाहिँ बवालै हुन्छ होला, आजको गेम चाहिँ जे होस् दामी नै छ, गेम भइरहेको छ। जुम्लामा त अब फुटसल भन्ने फुटबल भनेपछि जुम्लाको क्रेज नै छुट्टै हुन्छ क्या। जुम्लामा फुटबल भनेपछि त अर्कै हो क्या, फेरि नसा नसामा फुटबल छ भने जस्तै हो कि यहाँ पुरा झगडा नै हुन्छ, खतरा नै हुन्छ। अब झगडा हुनको रिजन नै त्यो फुटबलप्रतिको क्रेजले गर्दा हुने हो है सबै। अनि जस झगडा नै भइरहेको हुन्छ, फुटबल भयो कि झगडा त हुन्छ हुन्छ। अनि हिजो अस्तितिर पनि झगडा भइरहेको थियो भन्ने कुरा सुनेको थिएँ के अरे, तर आज चाहिँ खै के हुन्छ, सकभर झगडा नहोस्, राम्रैसँग खेलोस् है सबैले, जस नियमपूर्वक अनुशासनसहित होइन। खेलाडीको मेन के हो त्यो, के भन्छ के अरे, मेन चाहिने भनेको अनुशासन डिसिप्लिन हो भन्छ के अरे। अब त्यो चाहिँ हुनु पऱ्यो मेन खेलाडीमा चाहिँ, त्यही हो। जस अरू कुरा त के गर्ने, यहाँ जुम्लाको यहाँ प्लेयरहरूको, जुम्लाको मान्छेहरूको यहाँ नसा नसामा फुटबल चाहिँ छ है। फेरि बच्चैदेखि हेर्दै आइरहेको छौँ, हामी पनि खेल्छौँ खेल्नु चाहिँ, तर त्यस्तो खतरा प्लेयर चाहिँ होइनौँ हामी चाहिँ, जस हल्का फुल्का खेल्छौँ। अनि तर खेल्नु चाहिँ खेल्छौँ है। सही हो गाइज, सही हो, सही हो ल। अनि यसपालि चाहिँ अलिकति दसैँ हल्का छिटो परेछ क्या, अलि छिटो परेछ, त्यही भएर यहाँ धान चाहिँ काटेको छैन, बल्ल बल्ल काटिरहेको छ। दसैँ भर्खर सकिसक्यो, लगभग तिहार स्टार्टिङ हुन लागिसक्यो, अनि धान चाहिँ बल्ल काट्न सुरु भइरहेछ। अनि पहिला पहिला त लगभग दसैँ ससैँ पुरा हुन्छ नि त, आउनुभन्दा पहिला यो धानहरू सब काटिसकेको हुन्थ्यो क्या सबै। तर अहिले चाहिँ भर्खर यहाँ कोदोहरू धानहरू भर्खरै काट्दैछन् है, यहाँ मान्छेहरू देख्न सक्नुहुन्छ। जस दसैँ चाहिँ योचोटि त्यो रहेछ कि अलि छिटो रहेछ क्या, त्यही भएर होला सायद है। यस्तै छ, यस्तै छ। अब केही छिनपछि भन्नाले अब सबै पहेँलो हुन त लागिसक्यो है, सबै वरिपरिको वातावरण भनौँ न, वन जङ्गल डाँडाहरू सबै डाँडा काँडा अस्तितिर पुरै हरियोको हरियो थियो, आज पुरा अब बिस्तारै बिस्तारै पहेँलो हुँदै हुँदै जान्छ, पछि हिउँ पर्छ। अस्ति अनि अझ आकाशे लेकमा त पुरा हिउँ परिसकेको छ कि हामीले थाहै पाएन कि, तर आकाशे लेकमा अति नै गाह्रो भयो हामीलाई चाहिँ जान, अति गाह्रो भयो है, एकदमै गाह्रो भयो आकाशे लेकमा। जस अब इफ तपाईँहरू जानुहुन्छ भने चाहिँ हुन त मैले भ्लगमा पनि भनेको छ, तर त्यो भ्लग चाहिँ पछि हाल्छु होला, तर अहिले नै भनिहाल्छ। इफ तपाईँहरू अब यो भ्लग त तपाईँले अहिले नै हेर्नुहुन्छ नि त, त्यही भएर यदि आकाशे ताल जाने तपाईँले प्लानिङ गर्नुभएको छ भने चाहिँ अलि टाइम लगेर जानु के हुन्छ नि, 2-3 दिनको टाइम लगेर जानु, अलि मजाले जानु के हुन्छ नि, अनि बिचबिचमा बस्ने गरेर जानु के, क्याम्प स्याम्प गरेर जस्ट टेन्ट सेन्ट लिएर उता पाटनतिर बस्ने गरेर जानु क्या, खानेकुराहरू बोकेर हुन्छ नि त, तातो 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 कपडा लिएर जस्ट बस्ने गरेर चाहिँ जानु। तर हामी जस्तै यहाँदेखि चोत्ता गयो, चोत्तादेखि सिधै माथि आकाशे ताल घुमेर फेरि फर्किन्छु भनेर त्यस्तो चाहिँ नजानु होला है, त्यस्तो गएन अति नै गाह्रो हुन्छ है, तपाईँहरूले पुग्नै गाह्रो हुन्छ होला है, अति नै गाह्रो हुन्छ, त्यसरी चाहिँ जाँदै नजानु होला। तर अब त नगए नि हुन्छ है, अति नै जाडो बढिसकेको छ, अनि हिउँ पनि परिसकेको छ माथितिर, पुरै सेतै देखिन्छ है। अब कसैलाई हुन्छ फेरि हिउँकै फोटो खिच्नु मन लागेको, हिउँकै सिजनमा जानु मन लागेको हुन्छ नि त, कोही कोही त्यस्तो टाइपको पनि हुन्छ नि त, त्यस्तो कोही हुनुहुन्छ भने चाहिँ जानु होला, लगभग कम्तीमा पनि 4 दिन जतिको त्यो टाइम निकालेर जानु होला क्या। जस्तै यहाँबाट तपाईँहरू गयो भने लगभग यहाँबाट त्यो दिउँसोतिर निस्किँदा पनि हुन्छ, यहाँबाट निस्केर तपाईँहरू चोत्ता बस्नु होला, अनि चोत्ताबाट चाहिँ अनि तपाईँले आफ्नो टेन्ट सेन्ट लिएर जानु, स्लिपमा यताउता लिएर जानु होला, त्यहाँबाट तपाईँहरू बिस्तारै हिँड्नुभयो भने यदि बाइक छ भने त माथि नै पुग्नुहुन्छ, उता जुन उकालो लाग्छ त्यो ठाउँसम्म पुग्नुहुन्छ, पाटन हाम्रो रमना पाटन भन्ने ठाउँसम्म पुग्नुहुन्छ है बाइक चाहिँ, त्यहीँसम्म पुग्नुहुन्छ के अरे। तर गाडी लिनुहुन्छ नि बाटो बिचमा बिग्रेछ, त्यही भएर खासै माथिसम्म गाडी जाँदैन। अनि जे भयो भने तपाईँहरू जे होस् एकचोटि पाटनमा बस्ने गरेरै जानु होला है, जानु चाहिँ माथि पाटनमा बस्नु होला सुरुमा, चोत्राबाट गएको दिन चाहिँ पाटनमा ट्याक्कै क्याम्प स्याम्प गरेर मजाले बस्नु होला, अनि त्यहाँबाट भोलि बिहानै उठेर अनि माथि आकाशताल घुमेर फेरि त्यो पाटनमै फर्किनु होला। ट्याक्कै हुन्छ नि, जस्तै चोत्तादेखि पाटन एक दिन, पाटनदेखि त्यो माथि आकाशताल पुगेर फर्किन एक दिन, अनि फेरि तल त्यो पाटनबाट फेरि चोत्ता फर्किनु, लगभग 3 दिनमा तपाईँ मजाले भनौँ न चोत्तासम्म पुग्नुहुन्छ क्या, आरामले आकाशताल घुमेर पुग्न सक्नुहुन्छ। तर अहिले भर्खर भर्खर नयाँ नयाँ हुन्छ नि त, यो नयाँ नयाँ भएर होला आकाशताल भर्खर भर्खर हल्का प्रख्यातमा आइरहेछ नि त, अहिले अहिले भाइरल भइरहेछ, सबै मान्छेहरूले इन्ट्रेस्ट देखाइरहेछ त्यहाँ जानलाई। म्याक्सिमम् त लोकलै हुन्छ है, सबै लोकल टुरिस्ट नै हुन्छ क्या धेरै जसो चाहिँ। अनि त्यही भएर अब जानु नै हुन्छ भने चाहिँ यसरी नै जानु होला के अरे, 2-3 दिनको टाइम निकालेर, अहिले हतार हतारमा नजाने होला। अनि जस यो अलि नयाँ ट्रेल भएको हुनाले, नयाँ गन्तव्यस्थल भएको हुनाले अलि बाटो चाहिँ बनेको छैन है राम्रोसँग। त्यो रमना पाटनसम्म भन्ने ठाउँसम्म चाहिँ बाटो छ मजाको, त्यहाँदेखि माथि चाहिँ अनि बाटो नै छैन भनौँ न है, अलिक अप्ठ्यारै छ क्या। अप्ठ्यारै छ भन्नाले त्यस्तो मर्ने टाइपको चाहिँ छैन, लड्ने मर्ने टाइपको चाहिँ छैन, जस नहिँडिरहेको मान्छेलाई हुन्छ नि त, खासै नगइरहेको मान्छेलाई चाहिँ अलिक गाह्रो नै हुन्छ भनौँ न। त्यही भएर अब हाम्रो गेम खेल्ने ठाउँ चाहिँ, गेम हेर्ने ठाउँ भनौँ न, त्यो ठ्याक्कै त्यहाँ तल है हाँगो भन्ने चाहिँ, हाँगो भन्ने त यो त राम्रै भयो नि त। अब यो त
लाम्रा पारीको साइडले आएको भन्छ कि
पारे हाँगो भए त्यो खेल्ने ठाउँ त यता यो खोला पारे हो नि त, ल हाँगो नै भनौँ न है।
लाम्रा भने त्यो तल त्यो चौकी छ त, त्यहाँको माथि लाम्रा भयो, चौकी त्यो तल अहिले पनि भन्छ कि
यतापट्टि, यतापट्टि जस पुग्न लागिसक्यो।
आएको भन्छ।
ए जस पुग्न लागिसक्यो हाम्रो गेम भएको ठाउँ चाहिँ। त्यो केटाहरूको गेम चाहिँ 11 बजीतिर रहेछ। अहिले खै कस्तो गेम चलिरहेको छ हेरौँ, अब त्यहाँ जाउँ। हामी चाहिँ यहाँ जाममा फसेको अवस्था चाहिँ, जाममा फसेको भनौँ न। यहाँतिर यस्तै यस्तै भेटिरहेको छ गाई चाहिँ, जुम्लामा आउनु भयो भने चाहिँ यो भेडा बाख्रा यो गाई भैँसीहरू यो टाइममा चाहिँ भेटिरहेको छ क्या, बाटोतिर हुन्छ नि त, कतै कतै चढाउन चल्ला हुन्छ नि त, त्यही भएर चाहिँ सही हो। ए गेम चाहिँ भइरहेको रहेछ, तल देख्न सक्नुहुन्छ यहाँबाट। गोप्रोमा त सानो देखिरह होला, ग्राउन्ड ठुलो छ यार, तर यस्तो मिलेको छ ग्राउन्डहरू। तर एक बल हान्नु भने खोलामा पनि जान्छ होला है, खोलामा जाँदैन
खोला जाँदैन, ग्राउन्ड उता छ त पोस्ट, त्यता पोस्ट उता छ यता उताबाट।
तैपनि जस खोला नजिकै छ नि त ग्राउन्डहरू। के गाई चाहिँ अब यहाँबाट चाहिँ हामी तल जानु, ए उता प्लेन यहाँबाट पनि देख्दो रहेछ त, भाइरल प्लेन। यहाँ घरमाथि प्लेन भएको ठाउँ नपुगेर हामी सिधै यता लेफ्टतिर जानुपर्छ क्या। यहाँ यो भ्लग हेर्ने भनेको हाम्रो यहाँ जुम्लाको मान्छेले हेर्छ धेरै जस्तो, तर मैले जुम्लाको मान्छे सबलाई थाहा छ होला क्या यो सबै।
तेरो ब्लगमा त यो ठाउँ अहिलेसम्म आएन होला त।
यो भ्लगमा त आएको छु होला एक दुईचोटि आएको छु जस्तो लाग्यो।
म एकचोटि यो माथिसम्म गएको छु हो, किन नआउने हो? म उता त्यहाँसम्म गएको छु नि त, उता के अरे माथि गाउँ छ के अरे के भन्छ उता, उता गाउँ छ कि गिडी खोला, गिडी खोला। म गिडी खोलासम्म गएको छु क्या बाइकमै, ब्लगमै। यस्तो छ यहाँ चाहिँ हल्का अफ रोड छ गाई चाहिँ, किनकि गाउँ जाने बाटोतिर अफ रोड चाहिँ भइहाल्छ। तर अफ रोड भयो भने यहाँ बुलेट चल्छ फेरि है, खतरनाक हुन त। बुलेट त अफ रोडकै लागि बनायो भन्छ पुरानो पुरानो फिल्मतिर, अफ रोडै हुन्छ नि त। पहिला पहिला बाइकै बाटै राम्रो नभएको बेला पुरानो पुरानो हिन्दी फिल्महरूमा देखिरहन्छ नि, बुलेटहरू चलाएर आउँछ नि त। जस फुटबलको क्रेज चाहिँ हो कि, किनकि यो ठाउँतिर खासै आउँदैन कि बजारबाट मान्छेहरू हुन्छ नि त, त्यस्तरी आउँदैन कि कोही पनि। अहिले त्यहाँ गएपछि तपाईँले देख्न सक्नुहुन्छ मान्छे कति छ भनेर कि। फुटबलको क्रेज चाहिँ अति नै छ कि जुम्लामा, अति नै भनौँ न। जुम्लाको रगत रगत नसा नसामा फुटबल छ भने जस्तो के। यो पुल यस्तै आएको छैन त अहिलेसम्म यहाँ। ले बना न भिडियो, बना न भिडियो, मेरो मोबाइल बनाउँछस् भन त यतिकै ल, वाइड एङ्गल बना ल, यति खिच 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 ल। यिनीहरूसँग हो नि त यहाँ रमेश, यिनीहरू एउटै टिम हो क्या। ओके ल, घोडा घोडा, ए गाह्रो छ, गाह्रो गाह्रो। कहिले घोडा, कहिले बाख्रा, कहिले गाई, कहिले भैँसी भेटिरहेको छ क्या। हो सर, गेम तिमीहरूको अहिले होइन, अनि अरू खेलिरहेको छ त।
म चाहिँ
लफडा चाहिँ भइरहेको छ गाई चाहिँ, तर आज लफडा गर्ने टिमहरू छ कि छैन? तर लफडा गर्नलाई पनि गाई चाहिँ फेरि यस्तो हुन्छ क्या, लफडा गर्ने टिमहरू छुट्टै हुन्छ गाई चाहिँ, फेरि अझै खतरै हुन्छ क्या लफडा गर्ने टिमहरू पनि, खतरै भनौँ न, राम्रो पनि खेल्छ तर त्यस्तै आडे टाइपकै हुन्छ क्या सबै, त्यस्तै त्यस्तै आडे आडेहरू मिक्स भएपछि अनि। तर हुन त जुम्लामा त को आडे को नआडे भन्ने सबै आडे नै छ गाई चाहिँ, सबै सब त्यस्तै नै हुन्छ जुम्लाको यहाँ सबै क्या, त्यही हो, त्यही मान्छे हो, त्यही ठाउँ हो, गेम त्यस्तै छ, सबै आडे हो, अब त्यही हो, खतरै हो सबैजना। तर गेमप्रति चाहिँ छ कि सबैको अति नै छ कि। तर हुन त फुटबल गेम आफै नै आफैमा एउटा त्यो हो कि, एउटा त सिधा सिधा भन्नुपर्दा फुटबल गेम आफैमा एउटा एग्रेसिभ हुन्छ नि त, एउटा एग्रेसिभनेस। आमामामामा मान्छे हेर्न, हे बाइक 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 खतरा राख्ने हो, सही हो ल, दामी दामी।
रोहन पनि रहेछ त।
कहाँ छ रोहन? तिमीहरू कोसँग परेर? हाम्रो भाइहरूसँग पऱ्यो है। हार्नलाई रेडी भएर बस, हार्नलाई रेडी भएर बस।
है त हार भन्ने
कङ्ग्रेचुलेसन यत्तिकै भने है, मन नदुखाने यार साथी भन्ने
रिजल्टले पत्ता लगाइहाल्छ।
रिजल्टले। ठिक छ, बेस्ट अफ लक। तर ए यहाँबाट कान्जिरो हिमाल देख्दो रहेछ उता हेर,
खतरा।
कान्जिरो हो त्यो चाहिँ यतापट्टिको, पाँचसित यता छ। ठिकै चाहिँ ल, हामी चाहिँ अहिले यहाँ लाम के भन्छ यो हाकु होइन, यहाँको ग्राउन्डमा पुगिसकेको छौँ है भर्खरै। यहाँ होटल पनि रहेछ यहाँ, एउटा मात्रै हो कि होटल चाहिँ। हामी यहाँ रोहन भाइ के छ? सही है।
भरे आफै हेर्नुपर्छ नमस्ते गरेको।
अब कता केटाहरू पनि यतै रहेछ त।
कमेन्ट गर्ने म मात्रै त हो।
अहिले चाहिँ मान्छे ठिकठाकै छ है, हेर्दाखेरि चाहिँ कति धेरै होला जस्तो मानिन्छ, तर ग्राउन्ड ठुलो भएर होला सायद मान्छे थोरै नै मानिन्छ है, थोरै देखिन्छ। तर फाइनलमा हेर्न सक्नुहुन्छ है, देखिन्छ ल। फाइनलमा यो पुरा भरिन्छ क्या, सबै सब भरिन्छ ल है। कुन ठाउँ बसिन्छ सही होइन, जता बस्यो नि भयो नि त यार, के भयो यार। यता एक मान्छे यहाँ हिजो आकाशताल जाउँ भने नजाने मान्छे, आकाशताल गएको कस्तो हालत, नगएकै ठिक भयो तर,
खुकुरी दाइ म सास फेर्न गाह्रो भइगयो म तिमीहरू मलाई माथि लगाएर मार्ने हो क्या।
नगएकै ठिक भयो तर आकाशताल गएको भए खतमै हुन्थ्यो, हाम्रो हालत त त्यस्तो बवाल भएको थियो। त्यो जे होस् ठिक छ।
आकाश त खुकुरी दाइ खुकुरी आफ्नो सास फेर्न गाह्रो भयो भने म गएर झरिहाल्छु।
लगाइ चाहिँ अब गेम भएपछि एकछिनमा भेट्नुपर्ने हुन्छ। छ गेम छ यहाँ दाइहरू चाहिँ यहाँ ट्याक्कै यहाँ गेम हेर्न आउनुभयो। तपाईँ छैन, तपाईँ रमेश तिम्रो टिम हो?
मेरो गेम छ कि यसपछि ब्ल्याक डायमन्ड हाम्रो त हो त नि।
ए तपाईँ चाहिँ किन नखेल्नु भयो त नि?
दाइलाई हामी एकदम
दाइ र हामी चाहिँ यहाँ हुडिङ गर्न लागिरहेछौँ न, कता कता हुडिङ गरौँ क्या, हुडिङ पनि उता पनि भाइहरू खेलिरहेको छ, तिनीहरूलाई पनि हुडिङ गर्नै पऱ्यो।
हामी दाइलाई चाहिँ गेस्टको रूपमा सिधै फाइनलमा बोलाउने हो कि। हामी धौलापानीबाट हो, हामी त
तपाईँ खेल्नुपर्छ, खेल्नु चाहिँ खेल्नु भएको छैन हो, ठिक छ ल, तपाईँको हेर्नुपर्छ। अनि के कस्तो लागिरहेछ त दाइ गेम चाहिँ कस्तो भइरहेछ?
धेरै रमाइलो भइरहेको छ।
कतिचोटि हेर्न आउनु भएको छ रेगुलर?
म त रेगुलर छ।
म चाहिँ फर्स्ट टाइम आइरहेको छु आज। जे
अनि हामी नआएर हुन्छ त, हामी नआएर कसले दिन्छ त यहाँ?
यिनीहरू सेम टिम त रहेछ त नि, सबै सेम टिम रहेछ। अनि सोल्टा जित्नुपर्छ है, सोल्टाले पनि जित्नुपर्छ नि।
दाइ सेम टिम नभए त अनि जित्नु पऱ्यो।
कङ्ग्रेचुलेसन के अरे के भन्छ त्यसलाई, Best of lock दिइरहेको छौँ।
Best of luck.
उता बाहिर पनि छ कि फेरि बाहिरलाई पनि सपोर्ट त गर्नु पऱ्यो।
जेन्जी
जेन चाहिँ बाहिर छ त, भोटे बाहिर छ त, त्यो बिचरा बाहिर पनि सपोर्ट त गर्नु पऱ्यो।
हो एकदम।
तर सोझो सोझो टिम चाहिँ आज टिम चाहिँ गेम चाहिँ राम्रै हुन्छ है। यसपछि यसपछि ठ्याक्कै स्टार्टिङ हुन्छ गेम चाहिँ।
Channel to my welcome.
ल
To our Premtashi vlog.
त्यो यस्तो दाइ, आमामा, ल ल ल, हान्यो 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 हान्यो। यसो दाइ, यसो भन्नु पऱ्यो च्यानललाई के सब्सक्राइब गरेर के भन्दा चाहिँ त मान्छेले।
Vlog भन्नु पर्दैन होला, तिमी आफै फेमस छौ जुम्ला।
तपाईँ पनि भनिदिनु न, भनिदिनु पऱ्यो क्या, नभन्ने दाइ।
Like, share and subscribe. Like पनि गर्नु everybody. Like, share and subscribe. Famous छौ। Chananda power 24 hour.
यहाँ बिहान बिहान बल हेर्छु भने हतार हतारमा आएको होइन, खानासाना केही नखाएर आएको। यहाँ अहिले यहाँ चना अन्डा खाइरहेको अवस्था केटाहरूलाई यहाँ मजाले
Chananda power 24 hour.
Game जित्नुपर्छ है चना अन्डा खाएर। ए
चना जति छ त्यति गोल हान्नुपर्छ।
कति छ कति छ चना त खै। त्यही भएर अब यहाँ हाम्रो खेलाडीलाई चना अन्डा पावर दिइरहेको अवस्था, सँगसँगै हामी दर्शकलाई पनि खानुपर्ने हुन्छ है। के छ भाइ?
दादा दर्शन आराम छ नि।
दर्शन है आराम, टिम राम्रो छ हाम्रो जेन्जी टिम।
गेम कस्तो लाग्यो दाइ हाम्रो जेन्जीको?
ल है, बाहिरको टिम छ भनेर हाम्रो बाहिरको टिम चाहिँ यहाँ छ।
हामीले जित्नुपर्छ नि है दाइ। हामीले यो डायमन्ड साइमनलाई बिलाइदिनु पर्यो है।
बिलाउनु पऱ्यो भर्खर डायमन्डलाई मैले के अरे बेस्ट अफ लक भनेर आइरहेको छु यहाँ।
यस्तो बेस्ट अफ लक तपाईँले भन्नुभयो नि, डायमन्ड हाम्रो अपोनेन्ट हो, हामी चाहिँ त्यसलाई डायमन्डलाई बिलाइदिनु पर्यो
डायमन्डलाई पुरा डायमन्डलाई बिलाएर तिम्रो आफै राख्नु पऱ्यो अब त्यो डायमन्ड चाहिँ।
होइन? हजुर दाइ, जित्नु पर्यो हाम्रो टोलीले।
ल केटाहरू यहाँ पुरा वार्मअप भइरहेको छ अवस्था। अनि हाम्रो यो भाइ चाहिँ ठ्याक्कै मेरो गोप्रोबाट एउटा भिडियो बनाएर आउँछ है, त्यो सबै खेलाडीहरूलाई ट्याक्कै इन्फर्मेसन हुन्छ नि, खेलाडीहरूको इन्ट्रोडक्सन यसो लिएर आउनु पऱ्यो है। ल जा जा जा, यसो त्यसको गोप्रोमा हेर्नुपर्ने हुन्छ।
के भन्नु न क्यामेरामा, के भन्नु न?
म के भन्न चाहन्छु भने चाहिँ हाम्रो प्रतीकले हाम्रो बेटा हो, एकदम राम्रो खेल्छ होइन। एक गोल खायो भने चाहिँ हामीले त्यसलाई 5000 दिन्छौँ है, त्यही भन्न चाहन्छु।
के बोलिदिनु त, के बोलिदिनु त?
नमस्कार। मारिलो पार्यो।
भगवान् चाहिँ भन्छ। अनि किन भन्ने भगवान्सम्म भन्छ भनेर यी अन्त छ। अनि है, अनि यता भगवान्सम्म भन्छ कि। अनि यता यो डायमन्डको किपर हो है यो। अनि यसको नाम चाहिँ पछाडि छ है, दाजु हो। अनि के गर्ने अब, यता प्रतीक जङसाई, यो चाहिँ ब्ल्याक डायमन्ड, यो वार्मअप भइरहेछ यता हेर्नुहोस् है, वार्मअप भइरहेछ। अनि टक्क पारेर वार्मअप भइरहेछ यता है। उमेश अङ्कल आयो भनेदेखि त।
सर के छ सर? ठिक छ? ठिकै छ, अब गेम चाहिँ सुरु भइरहेछ है। जसले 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 जिते पनि ठिकै छ हाम्रो। अब एकलौटी हो सपोर्ट, ब्ल्याक डायमन्ड एकलौटी सपोर्ट हो।
म ब्ल्याक डायमन्ड।
मलाई अब जसले राम्रो खेल्छ त्यसले सपोर्ट गर्नु भाइ। भाइहरू चाहिँ यता साथीहरू छ,
जेन्जीको टिम पनि राम्रै छ।
सबै टिम राम्रो छ। अब
राम्रो राम्रो काजीहरूको प्लेयरहरू बढी उसमा छ क्या ब्ल्याक डायमन्ड।
ब्ल्याक डायमन्ड यता साथीहरू छ, यतापट्टि भाइहरू छ, कता सपोर्ट गर्ने हो, तनाव भयो तनाव, अब जसले राम्रो खेल्छ त्यसकै सपोर्ट ल,
गेम त राम्रो जेन्जीले खेल्छ, जित्न चाहिँ ब्ल्याक डायमन्डले जित्छ।
जुन जसले खेल्छ होला सायद। Let's see, हेरौँ है। एक दुईवटा गेमको अब खतरा खतरा सर्टहरू पायो भने चाहिँ हालिदिन्छु। अब पाएन भने त्यस्तै। ल भाइ राम्रोसँग फर्स्ट एड गरौँ है क्या मजाले, खेलाडीहरू घाइते साइते हुनसक्छ। ल भाइ चाहिँ ट्याक्कै अहिले चाहिँ हाफ भएको अवस्था छ। अहिलेसम्म चाहिँ 0-0 कसैले गोल हान्न सकेको छैन। अब हामी चाहिँ यत्तिकै बसिरहेको छौँ, कसले गोल हान्दा र यस्तो खतरा सुट गरौँ न भनेर बसिरहेको छौँ। अब खै गोलै हान्दैन यहाँ मान्छेले।
जेडो त कहाँ हिँड्छ?
कसले जित्ला जस्तो छ अहिले हेर्दाखेरि, यति हेर्दाखेरि कसले जित्ला जस्तो लाग्यो?
मेरो प्रेडिक्सन चाहिँ यो के भन्छ जेन्जीहरूले जित्छ जस्तो लाग्छ।
राम्रो छ नि जिन्जी खेल। तपाईँको दाइ विचारमा ब्ल्याक डायमन्ड?
ओए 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 बाबु कहाँ बाहिर भित्र हेर बाहिर।
तपाईँ मऱ्यो भने काट्यो भने ब्ल्याक डायमन्ड हो कि? यता यता पास पास बल पास, यस्तै यस्तै फेरि। ल झगडा भएन भने के हुन्छ र, जुम्ला फुटबल कम्प्लिट हुन्न। झगडा भएन जुम्लामा कुनै पनि फुटबल सफल नै हुँदैन। ल गाइस चाहिँ उता हेर्न जुम गरेर देखाइदिन्छु ट्याक्क भएर। घरि हुन्छ घरि हुँदैन क्या।
यहाँ हाम्रो गेम चाहिँ भर्खरै सकिएको अवस्था छ न, गेम चाहिँ भर्खर सक्यो। यहाँ हाम्रो केटाहरूले चाहिँ जितिसक्यो, हाम्रो भाइ टोलीहरू चाहिँ हारिसकेछ है। कता गयो केटाहरूले अब, कता गयो? जाने हो, जाने हो। ल बधाई छ, बधाई छ, बधाई छ। ठिक छ, तिमीहरू जितिदेऊ, जितिदेऊ। तिमीहरू कहाँ गयो रमेश? ल दाइ बधाई छ, जित्दिनु भयो। अक्कै यहाँ रहेछ त। तर सोल्डर दामी खेलेछ यार, तेरो गेम त अझै त्यस्तै रहेछ त के यार। होइन होइन, गेम चाहिँ तर सोल्डरको बवाल छ। यहाँभित्र कसमलाई खेल्ने जस्तो मात्रै थियो साँच्ची है, उसकै राम्रो दामी थियो कि गेम चाहिँ जित्यो।
होइन, यिनीहरूसँग भोलि सेमी फाइनल
तर त्यो भाइले कसम यार, म आउट हान्छ भने ठ्याक्कै आउट हानिदियो कि कसम यार, म त्यतिकै यार हजुर यस्तो यत्तिकै हिँडिरहेको थिएँ। त्यो गेम चाहिँ सक्यो। अब अरू गेममा चाहिँ खासै हेर्नु, ए यहीँ रहेछ त हाम्रो अध्यक्षज्यू देख्दै त देखेँ। बस्ने कि जाने हो? ए त्यही गरी चाहिँ अब यो गेम चाहिँ यति नै भयो। अब अरू गेम हेर्न आइँदैन होला सायद, अब सिधै फाइनलमा आइन्छ होला है, भयो भने चाहिँ। अब यति हो आजको लागि चाहिँ। अब यहाँबाट घर फर्किनु पर्ने हुन्छ हामी पनि। फाइनलमा जित्दा लागि कोही कोही गर्दै यिनीहरू त यसले भने जस्तै ए टाइट गर्ने भन्दै थियो अघि ठ्याक्कै भने जस्तै भइरहेछ के यार।
कस्तो भयो नि त नि। ल त्यही त ल, स्ट्राटेजी हुन्छ नि ल।
डिफेन्स टाइट गर्ने, पेनाल्टी लिन्छ, पेनाल्टी भन्न सकिन्न।
बिरालोले ब्याग राख्ने
अब कहाँ खाली जाने भन्दैछ त भएन त नि, खाली जाने भन्दैछ त भएन त। गेम जितिरहेको छ खाली कसरी जाने अब? ल डो हामी गएँ, तिम्रो बस्ने होला, जाउँ न। ल मेरो भतिजो गुड गर, धेरै जङ्गिने काम गर्नु भएन के हो के। यहाँ हाम्रो यहाँ पानीपुरी बनाएर यहाँ खुवाइरहेको छौँ होइन।
के छ मेरो भाइ?
ठिक छ दाजु,
ओहो, यहाँ स्टल पनि थापेको?
यहाँ भर्खरै यहाँ एउटा स्टल थापेको यहाँ पानीपुरी
आमामामामामामामामा,
मौकाको फाइदा उठाउनु पऱ्यो त।
खै दिनमा कति कमाइरहेछ हौ?
दिनको 4-5 हजारको व्यापार हुन्छ।
ल आउनुहोस् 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 है। आएको ग्राउन्डमा ट्याक्क लाएर तल्लो ग्राउन्डको लेफ्ट साइडमा है।
खानु होला पानीपुरी मजाको।
पिरो अमिलो चट्टिलो जिब्रो नै रसाउने
स्वास कति दिदी, कतिवटा हाल्नुपर्छ?
भान्जी हो कहाँनिर।
यहाँ पानीपुरी सानीपुरी सब खाइयो। अब हिँड्नु पऱ्यो होइन गेम। हाम्रो फुटबल खेल्ने कि नखेल्ने खेलौँ है, फोन गर्न त। अब हामीहरूको फेरि अर्को फुटबल गेम पनि होला जस्तो छ है। जे होस् ग्राउन्ड चाहिँ यस्तो बबालले चाहिँ जे होस् रमाइलो भयो भनौँ न है। ग्राउन्ड चाहिँ जे होस् दामी लाग्यो मलाई चाहिँ। मेन यो देख्नु चाहिँ देखेको, तर यहाँसम्म चाहिँ म आएको चाहिँ थिएन है पहिला, तर दामी भयो जे होस् भनौँ न। हो त्यो क्याब किनाए यो बाइक अहिले यो चाहिँ क्याबलाई किनाए। ल बसौँ सध्या। खोलै खोला तिरै तिर चौतारीमा भिरै भिर भन्ने कि सुनेको छस् भाइ? हो सुनेको छ। जुम्लाको फुटसलमा त के अरे जुम्लाको फुटबल गेम भयो भने त झगडा भएन भने एउटा झगडा फुल ठुलो झगडा नभयो भने सानोतिनो झगडा त हुन्छ हुन्छ क्या जसरी नै, त्यो पनि सानोतिनो झगडा त जसरी हुन्छ। अब अघि नै भनिरहेको थिएँ यहाँ भेडा बाख्राहरू त यहाँ बाटोमा भेट्ने काम चाहिँ भइरहेको छ है। बिहान आओस् दिउँसो आओस् जहिले आए पनि भेडा बाख्रा चाहिँ भेटेर हुन्छ।
Okay guys, if you enjoy the video then do not forget to like, share and subscribe PemDesi Vlog.
ओए।
त्यही गाइज, अब भोलितिरबाट हाम्रो बडीमालीको भ्लग, अरू यताउता भ्लगहरू सबै आउँछ है, टाइम टु टाइम आउँछ। Stay tuned guys and do not forget to like, share and subscribe PemDesi Vlog.